हामी विशेष गरी दुईवटा खालका काममा अहिले व्यस्त छौँ। एउटा त अब यो एकाडेमिक हाम्रो यो एनुअल प्लान अनुसारका कामहरूमा व्यस्त छौँ। अर्को चाहिँ हाम्रो के छ भने यो वर्ष हामी हाम्रो विद्यालयको पुरानो ब्लक भन्छौँ हामीले, गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको पुरानो ब्लकमा चाहिँ अहिलेसम्म हालसम्म पनि पूर्व प्राथमिक कक्षाहरू त्यहाँ चलिरहेको हुनाले अब हामीले यो पुस महिनादेखि ती पूर्व प्राथमिक कक्षाहरूलाई यो हाम्रो अहिले गैँडाकोट इङ्ग्लिस स्कुलको नयाँ भवनमा सार्ने तयारीको लागि चाहिँ त्यो हामीले संरचनाहरू निर्माण गर्ने क्रममा, त्यस्तै गरेर हाम्रो कक्षा 11 र 12 को संरचनाहरू यो कम्पाउन्डभन्दा बाहिर, नयाँ बिल्डिङको कम्पाउन्डभन्दा बाहिर त्यो तयारी, यिनै यिनै कुराहरूमा चाहिँ व्यस्त छु।
कहिले पुससम्म चाहिँ यो हाम्रो प्रारम्भिक बाल कक्षाले चाहिँ पूर्णता पाउँछ पुस मसान्तसम्म?
हजुर, एक्ज्याक्टली पुसको अन्तिमसम्ममा हामीले श्री पञ्चमीभन्दा अगाडि हाम्रो पूर्व प्राथमिक कक्षाहरू यो गैँडाकोट इङ्ग्लिस स्कुलको वडा नम्बर 2 मा अवस्थित नयाँ भवनमा पूर्ण रूपमा सार्छौँ हामीले।
अब यो प्रारम्भिक बाल कक्षा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो होइन। अब कतिपय अभिभावकहरूसँग कुराकानी गर्दा पनि एकाडेमिक पार्ट सँगसँगै सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ बच्चाको त्यो सेफ्टीको कुराहरू, सुरक्षाको कुराहरू होइन, अनि उसको चाहिँ त्यो चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टको कुराहरू नै महत्त्वपूर्ण पार्ट हो होइन। एकाडेमिक पार्ट त छँदैछ भन्ने प्यारेन्ट्सहरूको पनि त एउटा अनुभव छ होइन। अब यो हाम्रो भवन चाहिँ कस्तो बन्दैछ?
हस्, प्रश्नको लागि धन्यवाद। विशेष गरी हाम्रो पाठ्यक्रमले जुन हाम्रो पूर्व प्राथमिक पाठ्यक्रम छ, त्यो पाठ्यक्रमले तोकेका 6 एरियाज अफ लर्निङ, त्यस अन्तर्गतको एउटा मुख्य पार्ट भनेको शारीरिक विकास पनि छ हैन। त्यो शारीरिक विकासको लागि बच्चाहरूलाई चाहिँ खास के चाहिन्छ त भन्ने कुरामा हामीले रिसर्च गरिरहेका छौँ। यही रिसर्चको क्रममा हामीले यही महिनामै विभिन्न ठाउँका, जस्तै हामीले चितवनको माडी अनि मकवानपुरको हेटौँडा र तनहुँको चाहिँ बेलचौतारा गरेर हामीले 3वटा राम्रोसँग सञ्चालन भएका प्री प्राइमरीका कक्षाहरू चाहिँ अवलोकन गऱ्यौँ। त्यसबाट केही इनपुट लिएर अब शारीरिक विकासको लागि बच्चाहरूलाई चाहिँ उफ्रिनेदेखि होइन, क्लाइम्बिङदेखि लिएर ती सबै खालका सुविधाहरू हुने गरी चाहिँ हामीले यो नयाँ ब्लकमा निर्माण गर्दैछौँ। त्यो सँगसँगै के छ भने अब हामीले यो हरेक वर्ष अत्यधिक गर्मी हुने, विशेष गरी यो तराईको क्षेत्रमा अत्यधिक गर्मी हुँदाखेरि एक हप्तै स्कुल बन्द गर्नुपर्ने, अथवा त्यो भनेको के त भन्दाखेरि बच्चाहरूको, सानो सानो बच्चाहरूलाई विशेष गरी यो गर्मीको समस्याले सताउने हुनाले हामीले यो जुन नयाँ बिल्डिङमा निर्माण गर्दैछौँ त्यसमा चाहिँ बिचमा खाली ठाउँ, त्यसले गर्दाखेरि बच्चाको मुभमेन्ट पनि पर्याप्त हुने, त्यो चाहिँ नलड्ने किसिमले सेफ प्लेस चाहिँ त्यसरी निर्माण गर्दैछौँ। र गर्मीबाट बच्नको लागि बाबु नानीहरूलाई चाहिँ हामीले यो एसी को व्यवस्थापन गरेर अनि पर्याप्त खेल सामग्रीहरू लगायतका बच्चाहरूलाई जुन 6 एरियाज अफ लर्निङको लागि चाहिँ अब उपयुक्त लर्निङ वातावरण निर्माण हुने गरी हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्दैछौँ। अब यो हाम्रो जुन अहिले सञ्चालन भइरहेको बिल्डिङ आजभन्दा 11 वर्ष अगाडि बनेको संरचना हो। त्यो हामीले सम्भवतः 11 वर्ष अगाडिसम्मलाई त्यो संरचना ठिक थियो, अब समय त फेरि परिवर्तन भएको छ नि त। त्यो किसिमले हामीले अलिकति नयाँ किसिमले, मोडर्न किसिमले अब यो ठाउँमा आउँदाखेरि कमसेकम हाम्रो पर्मानेन्ट स्ट्रक्चर भएको हुनाले यसलाई चाहिँ अलिकति स्टुडेन्ट फ्रेन्डली, हजुरले भने जस्तै चाइल्ड फ्रेन्डली होइन, सेफ, सबभन्दा ठुलो कुरो सानो बच्चाहरूलाई सेफ्टीको कुरा हुन्छ होइन, एक्सिडेन्ट नहुने गरी सुरक्षित रूपमा चाइल्ड फ्रेन्डली र सम्पूर्ण 6 एरियाज अफ लर्निङलाई फोकस गर्ने गरी निर्माण।
जस्तो सिकाइको 6 क्षेत्र भन्नुभयो यहाँ, यो अलिकति यसको बारेमा थोरै डिटेलली कस्तो हुन्छ ती 6 क्षेत्रहरू हामीले कस्तो बनाउँदैछौँ?
विशेष गरी यो शारीरिक विकासको क्षेत्रलाई चाहिँ कस्तो हुन्छ भन्दा बच्चाहरू उफ्रिन पाउनु पर्यो होइन, क्लाइम्बिङ गर्न पाउनु पर्यो। त्यो हुँदाखेरि हामीले क्लाइम्बिङ एरिया पनि बनाउँदैछौँ अनि एउटा सानो स्यान्डपिट पनि बनाउँदैछौँ होइन, बच्चाहरू सुरक्षित रूपमा चाहिँ खेल्न पाउने भनेको त्यो माटोसँग पनि बच्चाहरू चाहिँ त्यो प्रत्यक्ष अनुभव हुनु पर्यो कि खालि त्यो सिमेन्टेड स्ट्रक्चर भन्दा पनि। अनि त्यसपछि त्यहाँ एउटा चाहिँ प्ले एरिया हुन्छ, त्यो प्ले एरियामा स्विङ लगायतका अन्य फिजिकल एक्सर्साइज हुने खालको एक्टिभिटिजहरू गर्नको लागि, अनि जम्प गर्ने, एउटा खुट्टा उचालेर चाहिँ जम्प गर्ने लगायतका त्यो जुन पाठ्यक्रमले तोकेका शारीरिक क्रियाकलापहरू गर्न मिल्ने गरी। किन भन्दा हाम्रो अहिले पनि हजुरले हेर्नुभयो भने दुई साइडबाट चाहिँ क्लासरुम छ, बिचमा लगभग लगभग हाम्रो 30-32 फिटको एरिया चाहिँ टोटल पुरै खाली छ कि खाली नै राखेका छौँ हामीले त्यसमा। त्यो एउटा फिजिकल डेभलपमेन्टको एरियामा त्यसरी गर्छौँ। अनि त्यसपछि गएर चाहिँ अब यो संवेगात्मक विकासको एरिया भनेको त त्यो बेसिक विशेष गरी क्लासरुमभित्रको वातावरणको कुरा हुन्छ, शिक्षकले कसरी बच्चाहरूको संवेगात्मक विकासलाई चाहिँ काम गर्नुहुन्छ भन्ने हुन्छ। अनि कग्निटिभ डेभलपमेन्ट भन्छ, कग्निटिभ डेभलपमेन्टमा चाहिँ हामीले जस्तै त्यो थिम एरियाजहरू बनाउँदैछौँ क्लासमा होइन। अब थिम एरियाजहरू बनाइसकेपछि त्यो थिम्स अनुसारको वर्ड्सहरू कसरी सिक्ने, त्यो थिममा आवश्यक पर्ने विषयवस्तुलाई कसरी सिकाउने भनेर त्यो थिम एरियाजहरूको निर्माण गर्दैछौँ। अनि त्यो सँगसँगै चाहिँ बच्चाहरूलाई अब चाहिँ रिडिङ हेबिट डेभलप गर्नको लागि चाहिँ रिडिङ कर्नर्सहरूको उपयुक्त किसिमले चाहिँ निर्माण गर्दैछौँ। यिनै यिनै कुराहरू हो। हजुर,
सरको कुरा सुन्दै गर्दा अलिकति मलाई रिकल, 2 वर्ष अगाडि माडीको दक्षिण अयोध्यापुरीको त्यो प्रारम्भिक बाल कक्षा यसो अवलोकन गर्ने सन्दर्भमा होइन, त्यहाँ चाहिँ त्यो विभिन्न खण्ड खण्डमा चाहिँ त्यो त्यहाँको त्यो पूर्वाधारहरू निर्माण गर्नुभएको रहेछ होइन। जस्तो अब त्यहाँ गएर हेर्दै गर्दाखेरि चाहिँ सङ्गीत खण्ड अन्तर्गत चाहिँ बाजा लिएर चाहिँ आफ्नै सुरमा बच्चाहरू आफ्नै सुरमा त्यो बाजा बजाइरहनु भएको थियो। डाक्टर खण्ड, त्यो स्वास्थ्य खण्डमा गएर बिरामी चेकअप गरे जस्तो अभिनय बालबालिकाले गरिरहेको त्यो दृश्य होइन। त्यसपछि आएर त्यो विज्ञान खण्ड अन्तर्गत गएर चाहिँ त्यत्रो रेडियोको सेटलाई समातेर सुमसुम्याउँदै गरेका त्यो दृश्य मैले अहिले सम्झना आयो। के तपाईँले भन्न खोजे, हामीले बनाउन खोजेको पनि अब यस्तै प्रकृतिको हो कि कस्तो हो?
एक्ज्याक्टली मैले अघि नै योभन्दा अगाडि भनेको थिएँ नि, हामीले तिनवटा चाहिँ विभिन्न प्री स्कुल्सहरू हेऱ्यौँ भनेको हजुरले भनेकै स्कुल वान अफ the हामीले भिजिट गरेको स्कुलमा पर्छ। त्यहाँ भएको धेरै कुराहरू त्यहाँबाट हामीले चाहिँ सिकेर त्यहाँको जुन एउटा चाहिँ कन्सेप्ट अनुसार पनि हामीले यहाँ निर्माण गर्दैछौँ। त्यो सँगसँगै हामीले हेटौँडाको एउटा हेऱ्यौँ होइन, अनि त्यसपछि गएर तनहुँको हेऱ्यौँ। हजुरले भनेको ठ्याक्कै त्यही नै हो। थिम एरियाजहरू चाहिँ निर्माण गरेर बच्चाहरूलाई त्यही एरियासँग चाहिँ फ्यामिलियर बनाउने गरी चाहिँ हामीले यहाँको इन्फ्रास्ट्रक्चर निर्माण गर्दैछौँ।
अब यो हुन त एकाडेमिक पार्टको विषयमा चाहिँ म नवराज सरसँग नै कुराकानी, तैपनि अन्तिममा एउटा सरसँग चाहिँ यो जुन हामीले प्रारम्भिक बाल कक्षाको लागि पूर्वाधारको कुराहरू गऱ्यौँ नि, यो सिकाइको सहजीकरणसँग चाहिँ यसले चाहिँ कसरी कनेक्सन गर्दो रहेछ होइन, यो थिमेटिकल्ली चाहिँ के हुँदो रहेछ? सरले धेरै कुराहरू रिसर्च पनि हेर्नु भएको छ होइन, त्यो अलिकति थोरै त्यसलाई चाहिँ जोडाउन अन्तिममा।
हस्, विशेष गरी यो प्री स्कुलमा वास्तवमा हामीले यो होमवर्क दिने अनि बच्चाहरूलाई चाहिँ जुन भनौँ न एकदमै बढी चाहिँ कन्सस बनाएर कि एकदमै बढी उहाँहरूलाई चाहिँ पढ्नै पर्छ, जाँच पास गर्नै पर्छ भन्ने सिस्टमबाट अलिकति आउट हुन खोजेको। थिमेटिक रूपमा पनि बच्चाहरूले स्पोन्टेनियसली जे जे कुराहरू लर्न गर्नुहुन्छ, उहाँहरूलाई त्यो घोकाउने रटाउने चाहिँ हामीले गर्दैनौँ। अब त्यो थिमेटिक एरियामा गएर उहाँहरूले एक्टिभिटिजहरू गर्दै गर्दाखेरि त्यहाँ वर्ड्सहरू हुन्छ होइन, त्योसँग बिस्तारै फ्यामिलियर गराउने हो। हाम्रो पाठ्यक्रमले के भन्छ भन्नुहुन्छ भने कक्षा 1 को पाठ्यक्रम हेऱ्यौँ भने हामीले प्री स्कुल भनेको के को लागि गर्छौँ त भन्दा कक्षा 1 को लागि तयार गर्ने हो। हाम्रो पाठ्यक्रमले भनेअनुसार त प्री स्कुल 1 वर्ष मात्रै पढाइ हुने हो, तर हामीले अब विभिन्न खालका अभिभावकका बाध्यता होइन, विद्यालयले अहिलेसम्म गरेको प्र्याक्टिसले एउटा बच्चालाई हामीले 3 देखि 4 वर्ष त प्री स्कुलमै राखिरहेछौँ कि होइन। मैले यो अस्ति पेरेन्ट्स मिटिङमा पनि भने, अब यसलाई घटाउन हामीले प्री स्कुलमा बच्चाहरू बस्ने अवधिलाई घटाउँ कसरी सकिन्छ भनेर मैले त्यो प्रस्ताव पनि गरेको छु होइन। अब वास्तवमा भन्यो भने प्री स्कुल भनेको सोसलाइजेसन स्किल होइन, र बच्चाले अलिकति कोर्न सिक्ने त्यो फिङ्गर्सहरूलाई चाहिँ अब चाहिँ अल्फाबेट्स लेख्नको लागि तयार गरेर पठाउने हो वानमा। त्यही भएर नै हाम्रो पाठ्यक्रमले के भनेको छ भने इङ्ग्लिसमा अल्फाबेट्सलाई चाहिँ 60 घन्टा छुट्याएको छ कि होइन। तर हामी यी सबै कुराहरू त प्री स्कुलमै गराएका छौँ। अब बिस्तारै हामीले गर्न खोजेको कुरा के हो भने बच्चाहरूलाई इमोसनली स्ट्रङ बनाउने होइन, यस्तो गतिविधिहरू गरौँ जसले गर्दाखेरि इमोसनल्ली उनीहरूलाई रिजिलियन्ट र स्ट्रङ बनाउन सकियोस् होइन, अनि उनीहरूको मेन्टल डेभलपमेन्टलाई ती एक्टिभिटिजहरूले सहयोग गर्न सकोस्। अब अहिले वास्तवमा भन्यो भने हामीले गरेको एक्टिभिटिजहरूले मेन्टल डेभलपमेन्टलाई सहयोग गर्ने भन्दा बिगारिरहेछ कि, किन भन्दा हामीले दबाबमा होमवर्क गराइरहेछौँ होइन, त्यसले त वास्तवमा जुन माइन्डको ग्रोथ जसरी हुनुपर्ने नि त्यसलाई चाहिँ अझै बाधा पुऱ्याइरहेको छ भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब यो एकाडेमिक्स कुरोहरूमा प्रीमा खासै हामीले चिन्ता नगरौँ भन्छु मैले अभिभावकज्यूहरूलाई पनि होइन, किनभने सिक्ने कुराहरू भनेको यो भाषा सिक्ने कुरामा पनि चिन्ता नगरौँ, किन भन्दा हाम्रै दाजुभाइहरू 6 महिना कोरियन भाषा पढेर कोरियामा गएर काम गर्न सक्नु भएको छ होइन। भाषा भनेको उमेर पुगेपछि बच्चाहरूले सिक्नुहुन्छ। यो सानो उमेरमा धेरै बच्चाहरूलाई चाहिँ यातना तनाव दिने काम नगरौँ। बच्चाहरूलाई खालि के गर्ने त भन्दाखेरि उहाँको मेन्टल डेभलपमेन्ट हुने खालका, फिजिकल डेभलपमेन्ट हुने खालका र उहाँहरूको यो सामाजिक स्किल भन्छौँ नि त होइन, इमोसनल स्किल्सहरू होइन, खुसी कसरी हुने, खुसी हुँदाखेरि त्यसलाई कसरी व्यक्त गर्ने होइन, रिसाउँदाखेरि त्यसलाई चाहिँ कसरी व्यक्त गर्ने, यी कुराहरूमा फोकस गर्नुपर्छ भन्ने लागेको छ अहिले हामीलाई।
हुन्छ, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।
श्रीधरजीलाई हाम्रा केही मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।